सम्पूर्ण साथीहरूलाई नमस्कार है। यति बेला हामी आज चाहिँ शनिबारको दिन 2081 साल जेठको महिना होइन असारको महिना 1 गते 1 गते दिन हामी चाहिँ यो रिडी खोलामा गर्मी भगाउनको लागि आएका छौँ। हामीसँगै विभिन्न चाहिँ भाइहरू, विद्यार्थी भाइहरू आएका छन्। यहाँ धेरै रमाइलो छ यहाँ यति बेला। ल को को छ ल नाम भन है, को नाम? ल राजु पिक, ल समीर परियार, ल नाम के? ल एलिन राणा, ऊ अर्को, ल विपद सुनहरू पारी, ल विशाल विक, त्यसै गरी ल सबिन परियार। ल यहाँ हेर्नुहोस्, पुरा बाकाटे हान्ने कार्यक्रम छ यहाँ। यो रिदम विक सुनार उहाँ छ, लक्ष्मी सुनार, त्यसै गरी हात यसो हाई खै त ए ल सिमरान रेशमी, त्यसै गरी माथि चाहिँ हाम्रो नमुना विक, सोनिया विश्वकर्मा, साथै प्रतिमा विक लगायतका नवीनहरू माथि गइसकेका छन् माछा छोप्न। हामी चाहिँ एकदम ठुलो जम्बो टिम छौँ, निकै रमाइलो भइरहेछ। सबैजनाले जिम्नास्टिक बाकटे सबै हानिरहेका छन्। ल यहाँ मलाई गर्मी भएछ निकै, भर्खरै आएको। अब म पनि छिटो छिटो कपडा खोलेर अब यहाँ अब लागिहाल्छु म पनि बाकटेतिर। ल सबैजना देख्न सक्नुहुन्छ, हामी चाहिँ एकदम जम्बो टोली छौँ। माथिको जम्बो टोलीले देख्न पाइएन क्या। ल छिटो आऊ ल ल उहाँ छेपा छेपी खेलिरहेछन् उहाँ। ल यति राम्रो यो सुन्दर नगरी यो पाल्पाको रैनादेवी छहरा गाउँपालिकाले पाल्पाले छोएको र यतातिर चाहिँ छत्रकोट गाउँपालिका वार्ड नम्बर 6 ले छोएको यो सङ्गम स्थल। यो चाहिँ दुईवटा किनारा हाम्रो यो चाहिँ रिडी खोलाले हामीलाई यति बेला मान्द्रे ढुङ्गामा हामी यति बेला छौँ। र यहाँ ढुङ्गै ढुङ्गा देख्न सक्नुहुन्छ, निकै रमाइलो ठाउँ छ, निकै चाहिँ शान्त र सुन्दर हरियाली ठाउँ छ। पारी चाहिँ ब्रिजबाट चाहिँ विभिन्न मानिसहरू चाहिँ ओहोरदोहोर गरिरहनु भएको छ पुलदेखि। यहाँहरू सायद नदेख्न सक्नुहुन्छ टाढा भएको कारणले। ल अबको बाकटे हान्ने पालो मेरो। सम्पूर्णलाई यो चाहिँ भ्लगमा म जोडिराख्नेछु, यहाँहरू चाहिँ मलाई फलोअप गरिराख्नु होला। म विभिन्न स्थानका चाहिँ रमाइलो दृश्यहरू म बनाइराख्नेछु। ल हेर्नुहोस् त, यो हरियाली मौसम, यो गर्मी, त्यसपछि हामीसँग रहेको रिडी खोलाले हामीलाई अवश्य साथ दिनेछ। यहाँ रैनादेवी छहराका साना भाइ बहिनी, विद्यार्थी भाइ बहिनीहरू पनि शनिबारको मौका पारेर आएका रहेछन्। यहाँ उहाँ चाहिँ नुहाउने काम गरिरहेका छन्। र हामी यति बेला यहाँ अलिक छिटो आउन, यहाँ अलिकति यहाँ देखिन पऱ्यो कि क्यामेरामा टाढा भयो। ल लक्ष्मी कति वर्षको आयो यहाँ? ल भन, 11 वर्षको पुगेन, अहिलेसम्म आएको थिएनन्। र मैले यिनलाई चाहिँ यहाँ रिडी खोलासम्म ल्याउने यिनलाई अवसर दिलाएँ यिनको मम्मीसँग कुरा गरेर। सिमरन रेशमी कति समयपछि आयो यहाँ? ल नमुना कति महिनापछि आयो यहाँ? 1 वर्ष भयो। ल प्रतिमा कति कति समयपछि आयो यहाँ? ओहो त्यसो नगरौँ न, 4 महिनापछि। उहाँबाट फालेर यहाँ आयो। ल एकछिन रुक। ल म्याडम कति महिनापछि आउनुभयो? होइन अस्ति नै आएको त कति महिना? 6 महिना भयो। पोहोर आएको के 6 महिनापछि आउनुभयो। ल कति महिनापछि आइस्? ल एक हप्ता। कति भयो रिदम? कति महिनापछि? कति यहाँ कति महिनापछि आइस्? 9 वर्षपछि आएछ। ल होमराज सर आएपछि चाहिँ भनेपछि सबैको आमाहरूले चाहिँ पर्मिसन दिनुभयो, ल जानुपर्छ भनेर, र हामी आयौँ। ल सबै ल यहाँ भएका भाइ बहिनीहरू लगभग कोही 15 दिन भयो, कोही 10 दिन भयो। असारको साउन के अरे जेठको 20 गते यहाँ चाहिँ 20 लाग्छ भनेर यो खोलाभरि पुरै गाउँका व्यक्तिहरू आउने एउटा यहाँ प्रचलन रहेको छ। त्यसमा चाहिँ मेरो चाहिँ स्कुल टाइम भएको भएर मैले त्यति बेला पाएको थिएन आउन, र यसपालि चाहिँ त्यही चिजलाई फेरि हामी चाहिँ यसलाई चाहिँ रिप्रोग्राम गरेर फेरि यसलाई चाहिँ हामीले असोज के अरे यो जेठ 20 गते गराउने र आज केही माछा पनि मार्ने र सबैले हामीले घरबाट घरमा पाकेको रोटी सब्जी भातदेखि लिएर जे जे छन् सबै आलु भुजियादेखि लिएर चटनीदेखि लिएर सम्पूर्ण चिजहरू हामीले लिएर आएका छौँ। हाम्रो जम्बो पिकनिक पनि हुन्छ यहाँ यति बेला केही समयपछि। अहिले हामी चाहिँ चिसो एकचोटि गर्मी भगाउने हामीतिर लाग्छौँ है त। सबैजनाहरू हाम्रो लाइभमा यो ब्लगमा यसरी नै हामीसँग जोडिराख्नु होला। यहाँको यो सुन्दर चाहिँ एरिया रिडी खोला म देखाउन चाहेँ। रैनादेवी छहरा गाउँपालिका पाल्पा र छत्रकोट गाउँपालिका वार्ड नम्बर 6। यो महरेको तलको भेग हो। यतातिर चाहिँ यसलाई चाहिँ।
के भन्दो रहेछ यहाँ तल यो रिडी खोला पारी हो, यहाँ वारी के भन्छ है त। धन्यवाद सबैलाई, हेरिदिनु भएकोमा है त। ल बाई बाई।